तपाईहरुले अहिले अमेरिकाको पूर्वीय समय अनुसार 10:15 मा सच्ची मैनालीजीले सञ्चालन गर्नुहुने सच्चीको साथमा युट्युब च्यानलको कार्यक्रम हेर्न नभुल्नुहोला है। त्यो कार्यक्रममा सच्चीको साथमा एकजना नरेश भट्टको यस्तो नजिकको घनिष्ठ साथी चाहिँ लाइभमा सच्चीजीले ल्याउँदै हुनुहुन्छ, जो चाहिँ अहिले नरेश जेल गएपछि पनि 4-5 पल्टभन्दा बढी जेलबाट नरेशले उनलाई फोन कल ब्याक कल गरिसकेका छन् र उनीहरू बीचमा प्राय हरेक दिन अथवा चाहिँ हरेक समय जीवनका हरेक क्षणहरू सम्बन्धी सरसल्लाह गतिविधिहरू सबै सेयरिङ भएको हुँदो रहेछ। र यो कुरा चाहिँ मानदीरा श्रेष्ठजीसँग हुँदैछ, जो चाहिँ नरेशको अत्यन्त घनिष्ठ मित्र पनि हुन्। र मानदीरा यहीँ अमेरिकामै बस्ने एकजना महिला हुनुहुन्छ र उहाँ आफ्नो घर परिवार सहित बस्नुभएको एउटा मान्छे हुनुहुन्छ। तर पनि किन मानदीरासँग चाहिँ नरेशले सबै कुराहरू सेयर गर्छन्, मानदीरासँगको दोस्ती सम्बन्ध के हो, कस्तो हो, यो एउटा नयाँ विषयको ठुलो रहस्योद्घाटन भइरहेको छ। यद्यपि यो विषयलाई चाहिँ त्यस्तो पर्सनल रूपबाट तपाईहरुले नलगिदिनु होला। मानदीराले आफ्नो विचारहरू कसरी राख्छिन् र के कारणले नरेश मानदीरासँग धेरै नजिक भइरहेका थिए, विशेष त यो ममता हराउनुभन्दा केही 2-4 महिना 5-10 महिना अघिदेखि पनि एकदमै धेरै समय नरेशसँग उनको कम्युनिकेसन हुन्थ्यो। हरेक कुरा नरेशलाई उनले सेयरिङ गर्थिन् र नरेशले पनि मानदीरालाई सेयर गर्ने गर्थे।